वास्तुदेव नमस्तुभ्यं भूशय्य विरतः प्रभो मद्गृहं धनधान्यादि समृद्धं कुरु सर्वदा। स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तुमन्थन कार्यक्रममा। वास्तुमन्थन कार्यक्रममा हामीले वास्तुसँग सम्बन्धित रहेर विविध विषयमा यहाँलाई जानकारी गराउँछौँ। वास्तु के हो, वास्तुले हामीलाई कसरी प्रभाव पारिराखेको हुन्छ, वैदिक कालमा वास्तुको प्रयोग कसरी गरिन्थ्यो, आधुनिक समयमा वास्तुको प्रयोग कसरी गरिराखिएको छ, ऊर्जा सन्तुलन भएन भने के कस्ता खालका समस्याहरू हामीलाई पर्न सक्छन् र ती ऊर्जाहरूलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ, कसरी मिलाउन सक्छौँ भन्ने विषयमा पनि हामी यस कार्यक्रममा जानकारी गरिराखेका हुन्छौँ। पञ्चतत्त्वको कार्यकारी सिद्धान्तको विषयमा हामीले कुरा गऱ्यौँ यहाँलाई। त्यस्तै दिशा विदिशाको विषयमा कुरा गऱ्यौँ। दिशामा पूर्व, दक्षिण, पश्चिम, उत्तर, त्यस्तै आग्नेय, नैऋत्य, वायव्य, ईशान, चारवटा दिशा, चारवटा विदिशाको विषयमा कुरा गऱ्यौँ। त्यस्तै कुनै पनि समस्याहरूको विषयमा हामीले कुरा गर्दाखेरि हरेक कोणले प्रभाव पारिराखेको हुन्छ। दिशा देख्दाखेरि सामान्य लाग्न सक्छ, दिशा कतिपय अवस्थामा हामीहरूले बुझेका पनि हुँदैनौँ र धेरै मानिसमा त अहिले पूर्व पनि नचिन्ने प्रवृत्ति बढेको छ। पूर्व कतातिर भनेर सोध्यो भने थाहै हुँदैन। जताबाट घाम उदाउँछ त्यसलाई चाहिँ पूर्व भनिन्छ। सिम्पल भाषामा तपाईँ घाम उदाउनेतर्फ फर्केर बस्नुहोस्, तपाईँ पूर्वतर्फ फर्किनुभयो। त्यस पछाडि तपाईँको शरीरको दाहिने भाग दक्षिण हुन्छ, तपाईँको शरीरको देब्रे भाग, देब्रे हातपट्टि उत्तर दिशा हुन्छ र तपाईँको शरीरको ढाडपट्टि अर्थात् पछाडिपट्टि पश्चिम दिशा हुन्छ। यो चारैवटा दिशा अति नै महत्त्वपूर्ण हुन्छ। हामीले जग्गामा जसरी पूर्व, पश्चिम, उत्तर, दक्षिण मानिरहेका हुन्छौँ, यो चाहिँ राम्रो टाउन प्लानिङको अभावमा अथवा राम्रो टाउन प्लानिङ नगरेको हिसाबले केही टिल्ट हुन सक्छ, जसले हाम्रा रिजल्टहरूमा पनि केही परिवर्तनहरू आउन सक्छन्। यो विषयमा हामी यहाँलाई आउँदा कार्यक्रमहरूमा जानकारी गराउँदै नै जानेछौँ। आज हामी यहाँलाई दिशाको गुणको विषयमा कुरा गर्छौँ, चारवटा दिशाको विषयमा कुरा गर्छौँ, पूर्व, दक्षिण, पश्चिम, उत्तरको विषयमा। र सुरु गरौँ पूर्वबाट। वास्तुमा पूर्व दिशा अत्यन्त प्रभावशाली मानिन्छ। यसलाई पितृको स्थान पनि भनिन्छ। यस स्थानमा खाली भाग बढी छोडेर निर्माण कार्य गर्नुपर्ने हुन्छ। पूर्व भाग दूषित भयो, पूर्व भाग काटिएको छ भने त्यसले बौद्धिक क्षमतामा पनि ह्रास गर्छ। घरका सिनियर मानिसहरूलाई पिताको स्वास्थ्यमा केही समस्याहरू पनि लिएर आउन सक्छ। यदि तपाईँ सरकारी जागिर खानुहुन्छ भने प्रमोसनमा विविध प्रकारका समस्याहरू आउन सक्छन्। उच्च पदस्थ व्यक्तिहरूसँगको सम्बन्ध तपाईँको बिग्रिन सक्छ। त्यसकारण पूर्व दिशालाई यहाँले अत्यन्त ध्यान दिनुपर्ने हुन्छ। पूर्व दिशा राम्रो भएको अवस्थामा बौद्धिक स्थितिलाई बलियो बनाउँदै लिएर जान्छ, आत्मविश्वासलाई वृद्धि गर्ने काम गर्छ पूर्व दिशाले। पूर्व दिशामा अग्ला चिजहरूको निर्माण पनि गर्न हुँदैन। घामलाई छेक्ने प्रकारका ठुल्ठुला रुखहरूको प्रयोग पनि त्यो ठाउँमा गर्न मिल्दैन। यसले ऊर्जालाई चाहिँ रोक्ने काम गरिराखेको हुन्छ। त्यस्तै दक्षिण दिशा, सामान्यतया पछिल्लो समयमा दक्षिण दिशा चाहिँ खराब भनेर बुझिएको छ। दक्षिण वास्तुको हिसाबले कमजोर हुन्छ भनेर बुझिएको छ। दिशा विदिशा कुनै पनि कमजोर र बलिया भन्ने हुँदैनन्। हामीले कसरी त्यसलाई व्यवस्थापन गर्छौँ यो चाहिँ महत्त्वपूर्ण पक्ष हो। दक्षिण दिशामा यहाँले राम्रोसँग वास्तुको सिद्धान्तलाई प्रयोग गरेर निर्माण गर्नुभयो भने त्यसले अन्य ठाउँको तुलनामा बढी प्रभावकारी बनाइराखेको हुन्छ।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
दक्षिणमुखी घरमा बस्ने मानिस पनि विद्वताको हिसाबले, आर्थिक हिसाबले समृद्ध भएका हजारौं उदाहरणहरू हामी पाउन सक्छौँ। दक्षिण दिशाले विशेष गरेर धन, सम्पत्ति, सुख, शान्तिलाई वृद्धि गरिराखेको हुन्छ। नेतृत्व क्षमतालाई पनि अत्याधिक वृद्धि गर्दो रहेछ। यदि दक्षिण भाग गहिरो छ, दक्षिण भाग काटिएको छ, दक्षिण भाग ऊर्जाको हिसाबले के दूषित छ भने यी क्षेत्रहरूमा स्वास्थ्यको क्षेत्रमा, शान्तिको क्षेत्रमा, प्रमोसनको क्षेत्रमा, नेतृत्वको क्षेत्रमा विविध प्रकारका समस्याहरू लिएर आइरहेको छ। त्यसकारण दक्षिण भागमा गरौँ कुराहरूको निर्माण गर्नुपर्ने हुन्छ। जस्तै भर्याङको निर्माण गर्न सक्नुहुन्छ त्यो ठाउँमा, ठुल्ठुला रुखको प्रयोग त्यो ठाउँमा गर्न सक्नुहुन्छ। सुरु गरौँ पश्चिमतर्फ। हामी पूर्व फर्किँदाखेरि त्यसको ठिक पछिल्लो भाग भनेको पश्चिम हुन्छ। पश्चिम दिशा प्रसिद्धि र विजयको लागि अत्याधिक प्रभावशाली मानिन्छ। व्यापार व्यवसाय गर्ने मानिसहरूको लागि पनि पश्चिम दिशा अत्याधिक प्रभावशाली मानिन्छ। नेतृत्वको हिसाबले पनि पश्चिम दिशा अत्याधिक प्रभावशाली मानिन्छ। यो विकासको सूचक पनि हो। पश्चिम भाग यदि बिग्रिएको छ भने त्यस घरमा बस्ने मानिसको समग्र विकासमा काहीँ न काहीँ समस्या लिएर आइराखेको हुन्छ। त्यसकारण यहाँले हेर्नुहोला, आफ्नो घरमा यदि पश्चिम भाग काटिएको छ, पश्चिम भागमा नकारात्मक ऊर्जाको प्रभाव बढी छ भने यो कुरालाई अत्यन्त ध्यान दिनुहोला, यहाँले त्यसको चाहिँ उपायहरू गरिदिनु होला। उत्तर दिशा, उत्तर अत्यन्त प्रभावशाली दिशा हो। ईशान कोण, यसलाई चाहिँ उत्तरलाई चाहिँ कुबेरको स्थान, धनको स्थान पनि मानिन्छ। त्यस्तै चुम्बकीय ऊर्जाको लागि पनि उत्तर दिशा प्रभावशाली मानिन्छ। पृथ्वीको उत्तरी भाग चुम्बकीय ऊर्जाको सोर्स हो। उत्तरबाट दक्षिणतर्फ ऊर्जा चाहिँ बगिराखेको हुन्छ। यो ठाउँ यदि दूषित छ भने पुत्री सुखमा बाधा गराउँछ, छोरी सुखमा बाधा गराउँछ, लेडिजहरूलाई विविध प्रकारका समस्याहरू लिएर आउँछ। त्यस्तै धन खर्चहरू गराउने, सही ठाउँमा प्रयोग नहुने धनको, त्यस्तै ठुला ठुला रोगको सम्भावना पनि यसले गराइराखेको हुन्छ। उत्तर भागलाई स्वच्छ सुन्दर राख्नुपर्ने हुन्छ, सफा राख्नुपर्ने हुन्छ, हराभरा राख्नुपर्ने हुन्छ। विशेष गरेर उत्तर भागमा तुलसीहरूको प्रयोग यहाँले गरिदिनु भयो भने सकारात्मक ऊर्जाको प्रवाहलाई अझै बढावा मिल्छ। हजुर दर्शकवृन्द, हामीले यहाँलाई चारवटा दिशाको विषयमा कुरा गऱ्यौँ, कति महत्त्व छ भनेर। हामीले आउँदो कार्यक्रमहरूमा विदिशाको विषयमा र वास्तुका अन्य थप विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू यहाँलाई छ भने हाम्रो एप्लिकेसन वास्तुमन्थन एप्लिकेसन डाउनलोड गरेर जिज्ञासाहरू पठाउन सक्नुहुन्छ। वास्तुको माध्यमबाट कसरी सरल र सहज ढङ्गले वास्तुका समस्यालाई समाधान गर्न सकिन्छ भन्ने विषयमा हामी यहाँलाई जानकारी गराउँछौँ। आजको समय सिद्धिसकेको छ, बिदा चाहन्छौँ। यहाँको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।